गम्भीर छ। म चाहिँ यहाँ वार्ड नम्बर 1 र वार्ड नम्बर 9 मिरिकको सहरमा आएको छु। यहाँ तपाईँले देख्नुभयो कुहिरोले गर्दा मान्छे मरेको छ, एउटा नानी पनि मऱ्यो, दुईवटा नानी मरेको छ यहाँ। र यो म उहाँहरूलाई एकदमै मेरो अर्पित ग्रहण गरेको छु। र यहाँ हाम्रोसम्म हाम्रो यहाँको समाजको प्रतिनिधिहरू पनि हुन्छ। अहिले उहाँहरूले भन्नुभयो उहाँहरूको समस्या एउटा हो कि त्यहाँ पिउनेको पानी पनि छैन, यहाँ कुवाहरू पनि एकदम मैला भयो अरे र बाटो चाहिँ पुरा कुहिरोले बगाएर लगेको छ। त यो तपाईँले देख्नुभयो अहिले इन्जिनियरहरू आएको थियो यहाँ, एसडिडिएमओ यहाँको मिरिकको र मिरिक म्युनिसिपालिटीको इन्जिनियर पनि आउनुभएको थियो। उहाँहरूले हामीहरूलाई आश्वासन दिनुभएको छ कि यो काम छिटो नै छिटो हामी गरौँला र यहाँको मान्छेहरूको रिलिफ हामीले दिउँला। त मैले जो हेरेको छु एकदम एक्सन त एकदम छिट्टै लिँदैछ र उहाँहरूले पनि एकदमै भन्नुभयो कि पानी पनि छैन, कुवाको एकदम पानी सब यो बिग्रियो भनेर। र यो जति छिटो हाम्रो मान्छेहरूको हितमा एक्सन लिनु सक्नुहुन्छ यहाँ लोकल अथोरिटीले त्यति नै राम्रो। म अरू हाम्रो जिटिए लोकल अथोरिटीसँग पनि सम्पर्क गर्छु यहाँको उहाँहरूको सुविस्ताको लागि। र म रिलिफ क्याम्प र अरू जग्गा पनि जाँदैछु जहाँ हाम्रो एफेक्टेड मान्छेहरू छ। मैले भने उहाँहरूलाई सबैलाई कि प्रधानमन्त्री मोदीजीले जो यहाँ अब दुर्घटनामा मर्नुभयो उहाँहरूको फ्यामिलीको लागि 2.5 लाख रुपियाँ पेमेन्ट अनाउन्स गर्नुभएको छ र जो यहाँ घायल हुनुभयो उहाँको लागि चाहिँ 50,000 अनाउन्स गर्नुभएको छ। र प्रधानमन्त्री आवास योजनाबाट पनि हामी हेर्छौँ कसरी यहाँ उहाँहरूको घरहरू बनाउनुमा कि कसरी ग्रान्टहरू पाउनु सक्छ भनेर। त निकै चिजहरू छ, तर हामी यसमा लागेको छौँ। यो काममा हामी एकदमै लागेको छौँ। मैले मेरो नम्बरहरू पनि छोडिदिएको छु बहिनीहरूसँग। त्यो पेमेन्टहरू पाउनुमा के एकदमै के समस्या भयो भने मलाई कन्ट्याक्ट गर्नु, मेरो अफिसलाई कन्ट्याक्ट गर्नु। म जहिले पनि हाम्रो मान्छेको लागि म जहिले पनि छु यहाँ। म हर्षवर्धन श्रृङ्खला, सांसद सदस्य।
अच्छा, जुन यो घटनालाई अहिले नेसनल डिजास्टरमा घोषित गर्नुपर्छ भन्ने यो कुराहरू छ, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
नमस्कार।
यहाँको जुन घटना।
होइन, मैले पनि भनेको छु यो त डिजास्टर त डिक्लेयर गर्नुपर्छ, किनभने एकदमै हाम्रो धेरै धेरै मान्छे, हजार हजार मान्छेको लाई इफेक्ट भएको छ यहाँ। र डिजास्टर डिक्लेयर गऱ्यो भने इमिडिएट सेन्टर केन्द्र सरकारकोबाट र हाम्रो राज्य सरकारकोबाट पनि रिलिफ पाउँछ भनेर डिजास्टर डिक्लेयर गर्ने हामीले प्रस्ताव दिएको छौँ हामीले।
सर, केन्द्र सरकारबाट 2.5 लाख सँगसँगै एउटा नोकरी पनि भनेर सुनेको, यो के होइन सर?
2.5 लाखको त मैले देखेँ कि नोकरी त मलाई थाहा छैन, तर म यो मौका तपाईँलाई लिन्छु कि मैले स्वयं एउटा ठुलो रोजगार मेला सिलगढीमा गर्दैछु 15-16 नोभेम्बरमा। र यो चाहिँ प्रधानमन्त्री मोदीजीको जन्मदिनमा मैले अनाउन्स गरेँ 17 सेप्टेम्बरमा। र यो रोजगार मेलामा चाहिँ हामीले 3000 भन्दा धेरै जबहरू दिने हाम्रो प्लान छ। र मैले भनेको छु हाम्रो बहिनीहरूलाई जो एफेक्टेड मान्छेहरू छ उहाँहरूलाई प्रायोरिटी दिन्छु। उहाँहरूलाई मैले भनेको छु एकदमै काम जस जसलाई चाहिन्छ म दिन्छु।